ल 11 बजेर 57 मिनटमा यहाँ बिरयानी पाक्दैछ है गाइस।
एक प्याक हालिदिउँ न यार, प्लिज यार, सिक भइसक्यो यार म। अरे यार एक प्याक मात्रै हालिदिउँ न यार, प्लिज यार, सिक भइसक्यो यार म त यार।
म त छिटो सियो यार।
भाँडा सफा गरे कि फोहोर गरे यो म बुझ्दिनँ।
हिजो रातभरि च्याट जिपिटीसँग त्यो क्याम्पिङको आइटेरिनरी यताउति डिस्कस गरेर बस्यो होइन हामी, तर यो सामानहरू कसरी म्यानेज गर्ने भन्ने चाहिँ सोध्न बिर्स्यो कि। त्यसैको ढुक्क देखाइदियो।
यस्तो छ हालत।
अरू नि छ देख्छु कराई खोइ
कराई दाइले ल्याउँदैछ अरे।
कता बसै सर्नु लाग्यो?
खाप्ची कि कहाँ रे ठाउँको नाम?
खालचोक।
खालचोक। खालचोक साथीहरू, खालचोक। समय छ 4:30।
साथीहरू बाउले लात हानेर घरबाट निकालेर यार हामी सबैजना खालचोकतिर।
घरि
ल यस्तो छ अवस्था खालचोक।
खालचोक खालचोक साथीहरू।
ल let's go. नमस्ते नमस्ते सबैजनालाई नमस्ते साथीहरू। सो आजको प्लान चाहिँ लथालिङ्गै छ होइन। सो अब हामी चाहिँ आज यता के भन्छ नाइट क्याम्पिङको लागि जान लागेको होइन। समय अहिले भइसकेको छ 5:45 होइन। अनि जान लागेको चाहिँ खालचोक भन्ने ठाउँ हो। साँगाचोकबाट 10-15 मिनटको अफरोड छ होइन। भइदियो के भन्दाखेरि के के भइदियो, के के भइदियो यार। पानी चाहिँ नपरोस् भनेको पानी पर्न थालिहाल्यो। ल अब चाहिँ गजब होला जस्तो छ यात्रा। अनि साथीहरू तपाईँहरूले यो भिडियो चाहिँ किन नि हेर्नुपर्छ भन्दाखेरि म चाहिँ आज तपाईँहरूलाई चाहिँ खालचोक कसरी पुग्न सकिन्छ भन्ने पुरै अब बाटो देखाउँदैछु होइन। सो तपाईँहरू चाहिँ हेरिदिनु। खालचोक एकदमै दामी ठाउँ छ होइन, खासै अब भाइरल भएको ठाउँ नै होइन है। छाछा सुच्छ भिडियो चाहिँ टिकटक सिकटकमा चाहिँ देख्न पाइन्छ, बट म तपाईँहरूलाई चाहिँ अब खालचोक कसरी पुग्न सकिन्छ भन्ने पुरै डिटेलमा देखाउने छु। साथीहरू यहाँबाट माथि उकालो लाग्ने है, तर म चाहिँ एकछिन यहाँ सामानहरू किन्नु छ, सो यहाँबाट जाने है। यहाँबाट मेरो दिमागमा एउटा के कुरा खेल्यो भन्दाखेरि नि, यो अहिले काचुङ कुचुङ चाहिने सामान लिम, यिनीहरूलाई नि लिएर जाम, अनि तिनीहरू आउनु सातो बाटै भने होइन, सातो बाटो छ भनेपछि त्यहाँ माथि जाम, अनि बरु म लिन आउँछु उनीहरू यहाँ।
हुन्छ
अहिले त्यो चाहिने काचुङ कुचुङ चाहिँ त्यहाँ यहाँ बोकेरै जाऊँ न एकैचोटि, हुन्न?
हुन्छ।
अनिखेर म लिन आउँछु उनीहरूलाई, बरु सामान लिन्छ कहाँबाट। ल गाइस यहाँबाट जाने है। बाटो अस्ति त ठिकै थियो यार, यहाँ मात्रै हो है बाटो चाहिँ यस्तो होइन। लास्ट टाइम आउँदा त यो नै थिएन। बाटो चाहिँ यता यस्तै यस्तै छ साथीहरू होइन। अलिकति माथि गएपछि पिच पनि छ, ढलान पनि छ, अफरोड पनि छ होइन। तर त्यस्तो लास्टै खत्तमै अफरोड चाहिँ छैन है। ल है साथीहरू, यहाँबाट चाहिँ यो खालचोक भन्ने चाहिँ ठ्याक्कै चाहिँ यही हो होइन। यहाँबाट चाहिँ हामी लेफ्ट लिएर उकालो चढ्नुपर्ने हुन्छ। पानी पर्दा चाहिँ यता चाहिँ अलि चिप्लिन सक्छ है साथीहरू। अहिले चाहिँ पानी परेको छैन, ओभानै छ होइन।
सो सर र र र र र बगिरहेछ। ल यहाँबाट नि स्ट्रेट लाग्ने, यो माथि उकालो चढ्ने होइन। ल यहाँबाट चाहिँ राइट लिने, उकालो चढ्ने। यहाँ माथि चाहिँ माने छ है, यता बुद्ध सुद्धकै के को चाहिँ के को टाइपको चाहिँ मूर्तिहरू छ यहाँ माथि। ल अब हामी चाहिँ ऊ त्यो परको डाँडामै हो, झन्डै आइपुग्यो अब। ल साथीहरू हामी चाहिँ आइपुग्यो। अब यो डाँडोबाट चाहिँ बाइक उकाल्नु पर्ने हुन्छ होइन, अब जान्छ कि जाँदैन, चढ्छ। ल पानी पर्दा चाहिँ लास्टै चिप्लिन्छ है साथीहरू फेरि यहाँ। ल हाम्रो क्याम्पिङ स्थल चाहिँ यही हो। अब यता कता टेन्ट गाड्ने हो त्यो चाहिँ थाहा भएन। ल यतै हो, उता देखेको बनेपा बजारै पुरै। ल भाइ नै आउँदैछ, स्कुटर नि मजाले आयो है उक्ल्यो। ल गाइस अब चाहिँ यहाँ सेटअप हुँदैछ। पहिला तिरपाल ओछ्याउने, ओहो दुई तलाई पुग्दैन क्या,
भिज्या छ त यार यो त।
न के हुन्न के दुई टुक्रा पारौँ।
पर्दैन। यी यस्तो यस्तो गरिदिनु कि यहीँ आधी हालिदिनु कि पुष्पा ल्याएको पनि यहाँबाट यता हाल्ने, यता यता आधी हाल्ने।
ल ओके, ल टेन्ट सेटअप हुँदैछ है अब चाहिँ हाम्रो।
ल है ल है ल है, हाम्रो दादाको पनि उपस्थिति हुनु भइसकेको छ,
ए नुनमा सुत्नुहुन्न मासला।
विशेष अतिथि।
विशेष अतिथि। यो कार्यक्रमलाई उहाँ नआइकन यो सक्सेसै नहुने कार्यक्रम थियो, उहाँ फाइनली आउनुभयो।
फाइनली आजको रात रमाइलो हुनेवाला छ है गाइस।
उहाँ अनि हाम्रो दाइ, अर्को दाइ त कुरै गर्नु पर्दैन। ल भनिदिनुहोस् न दुई शब्द।
सोचेको भन्दा धेरै कठिन थियो आजको यात्रा, किनभने बाइकले धोका दियो, सेल्स बेरीमा अड्क्यो। उहाँ आएर 1.5 घन्टा कुरेर आउँदाखेरि ढिलो भयो, नत्र यतिखेर लगभग लगभग 2-4वटा आइटम चाहिँ पकाइसक्थेँ मैले। र ठिकै भयो, तिमीले पकाएर रहेछ, किनभने म टेन्सन भएर थियो, अदुवा लसुन मकै थियो, कसरी पकायो होला भन्थेँ, लास्टमा आगै बालेर हुन्छ। ल ठिकै भयो, ल
ठिक छ। अब यस्तै अब हाम्रो एउटा चाहिँ टेन्ट लगाइसकेका छौँ, अब फेरि अर्कोको तयारी हुँदैछ, लगाउँछौँ यो पनि हामी। रमाइलो छ।
अन्त खिर खाएर आयो, भोक लाग्यो। मलाई त म अरू भन्दा नि
कुन चाहिँ लामो दिएन,
सञ्जय के छ त?
त्यो दुइटा छोटो रहेछ नि त यो।
ठिक छ।
यो त धेरै
लोड्नुपर्छ र यो पनि।
कहाँ?
के कराएको फ्यान? दाजुभाइ आगो बाल्दैछौँ अनि सुभाष दाइ।
धेरै नौडा है आगो। ल गाइस, अब हाम्रो चाहिँ यहाँ के हुँदैछ, रेडी हुँदैछ सामान त। बाप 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 बाप।
फर्स्ट आइटम ससेज, बफ छैला, चुरा हुन्छ।
यो उ त्यो बदाम, साँधेको बदाम
ल हो ल, क्यानबाट नि मान्छे आएछ है हाम्रो।
यो ससेज पछिलाई पनि राख्ने कि अहिले नै एकैचोटि गरिदिनु?
आदिको राखौँ न।
घुइँचन चिया मार्ने कहाँ जाजी जाउ डटिनमा सबै
त्यो बदाम हाले यो
गरिदियो सबै।
गरिदिउँ क्या।
के म झन् उ त्यो साँतालाई राखिरहेको बदाम।
तेल त ल्याएछ।
कसले राखेको?
ए नभए त्यो भाइ चाउचाउ छ नि, चाउचाउ र यिनीहरू साट्न।
भोलि कति बजी जाने हो र? बिहानै हो।
होइन,
भात खानु पऱ्यो यहाँ भन्यो।
भोलि नि भातको मेनु छ।
एकदम एकदम।
चामल ल्याउनु पर्ने थियो।
ल अब आज यस्तै भयो है, अँध्यारो भएर यहाँ केही देखाएको छैन होला। ल
पकाएर खाँदैन है।
यो आगोमा हालिदिनु दाइ।
ससेज ग्रेभी हुन्छ कि क्या हो?
हुँदैन, फ्राई नै हुन्छ। तेल छ टन्नै हालेको छु मैले।
यता चाहिँ हाम्रो चटपटे बन्दैछ है साथीहरू। यहाँ हाम्रो कटिङ म्यान छ मिस्टर अजय देवगन।
यो आगोमा हालिहाल्नु यसो प्लास्टिकहरू छोड्नु होला फेरि।
ल यता सल्लु उल्लु।
सलमान खान भयो दाइ।
ए
उता देखेको छ बनेपा बजार। यहाँबाट ठुलै देख्ने रहेछ है बनेपा। जहिले बाटो मात्रै हिँडिन्थ्यो।
बाटोमा हेरेर कहाँ आकाशको अनुमान गर्न सकिन्छ र?
सेफ म्यान हाम्रो रेनकोटमै हुनुहुन्छ उहाँ।
म त फुकाल्दिनँ राति नै हेरेँ। लाम पानी नचिनी रेनकोटमा लामखुट्टे कहिले टोक्छ त अनि?
भयो बाबु, धेरै नराख।
हाल दुईटा दुईटा काट अर्को
हाला न। जान्छ क्या अहिले।
यहाँ काट्छ है अझ म्या सोझा त नखानको हो।
सल्ट हालेको छ यहाँ। दामी छ, दामी छ।
कटिङमा छु है म चाहिँ।
यो भयो होइन, यसको लेमन
चुइँ चुइँ करान यार, यो त आइकै मासु हो भन्थ्यो सब्जीले नै।
नुन अलिकति राख। यो त आइकै हो।
यसको ढक्कन खै कहाँ छ
त्यो त भुइँतिरै होला उता। ओ सुशील तेरो चाक पछाडि छ,
के
ढक्कन यसको? यो होइन होला कि ठुलो खाले हो?
ठुलो खाले छ।
त्यो तलको होला।
दाइ?
छोडिदिउँ ल।
यसलाई
प्लेट दुईटा परेर रहेछ यो भाइ। भात खाने नि त्यही हो त्यसमा।
कुन दाइ? अब के हो कलर कि पिरो यो?
अर्को त प्लेटै धोइसकेको थियो अनि
कलर पनि हो, पिरो नि हो।
यो च्यामको नुन बेड्स भयो।
चल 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 बाबु।
अस्तिको जस्तो रियाक्सन होला फेरि, कस्तो छ?
कस्तो के नुन खाएको कुखुरा जस्तो बसिरह्यो भने त।
को?
खिचेन
ए म यहाँ जुस खानलाई रहेको।
चिया चिया ब्ल्याक टी,
एनर्जी energy.
ल cheers everybody.
Black tea चिया नि चियर्स गर्नुपर्छ।
Cheers.
ल ल ल।
ए तेरो सुशीला। फर्स्ट क्याम्पिङ अफ मेरो लाइफको एभर है।
हाम्रो चाहिँ जस्तो
मेरो नि फर्स्ट नाइट क्याम्प हो है, आमा याङ्री पछि।
धेरै धेरै भइसक्यो लाग्छ।
त्यसलाई त भन्न मिल्दैन।
ल आफ्नै म्यानेजमेन्टमा फर्स्ट टाइम होइन। ल
Not bad.
O yummy.
अब ससेसमा पनि हाम्रो हात पुग्दैन।
त्यतिकै राख्यो नहोला मलाई।
सन्डेले हुके तान्ने अघि।
पनि
तेल चाहिँ मजाले झानेर हाले यहाँ छैलामा। पहिला यसै छैलालाई तेल तता पहिले।
भयो बाबु भयो पुग्यो। तेल ल्याऊ तेल ल्याऊ।
त्यो लेदरकै हो।
भयो भयो भयो,
चार पाटेमा
अलिकति ठुलो बना।
त्यो सब हाल्नु चलाइदिनु।
ल छोइलाको रेसिपी, बफ बफ गरेको छोइलाको।
यसलाई हामी बफ चिलीको नाम पनि दिन सक्छौँ है।
ओके
खै डाँडो ल्याऊ।
दामी दामी।
ए हल्का मात्रै, हल्का मात्रै,
डाँडो अब कहाँ पुऱ्यायो नै थाहा छैन यार।
ढाड मसाला छ यहाँ।
हल्का मात्रै, धेरै नगर्नु मात्रै।
गनाउँछ त्यसलाई अलिकति मिलाएर गर न।
त्यसको क्याप्सिकमको बास्नाले पेलिदिन्छ है फेरि।
देखेन बाबु।
ग्यास ठुलो बनायो कि
हाइकिङै गरेको
सकिन नि लाग्यो होला त्यो त। ढाल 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 अनि ठुलो बल्छ होला।
एकैछिन हाल्नु। अब
तातो तेल लभली हाल्नु पायो, तोरी तेल हाल्नु लभली हाल्नु।
हो ल भइसक्यो त्यति। अब यो हाल्नु धेरै गर्नु पर्दैन त्यो, हल्का पाकेपछि क्या त्यो।
पकाउनु भयो भने पकायो ल, अब पकायो।
ल कसको बज बाबु।
म तान्ने क्या फेरि पक्नु
ल मोल भाइ, दारू खै दारू
चल न।
दामी छ दामी छ,
ए नाभेर बेर हुने रहेछ मैले।
लभली छ है।
हेर्नुहोस् त, ए
कत्रो छ।
कडा छ, कडा छ।
Thank you chef.
You're must welcome. यो चाहिँ अब दामी हुन्छ क्या, भित्र
You must welcome.
उहाँ चाहिँ Godavari नगरपालिकाको सेफ, नगरकै सेफ अनि चान्चुने मान्छे हो।
हायर गरेको छ मलाई।
ल
अरे
है
अलि अलि पकाउनु पऱ्यो क्या त्यसलाई नै।
पहिला पकाउने अनि मात्र अस्ति त अलिकति त्यो लटर पटर गरेर मात्र भात हालेको भयो।
बस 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 ल।
Thank you chef. देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। तेरे इश्क ने साथिया मेरा हाल क्या कर दिया, गुलशन भी अब तो वीराना लगता है तेरे लिए, तेरे लिए, तेरे लिए। जिंदगी का गुजारा सनम। के हुँदैछ हाम्रो?
अब बिरयानीको लागि तयार हुँदैछ है। हेर्नुहोस् त, यस्तो यस्तो लेग पिसहरू, यस्तो यस्तो लेग पिसहरू, अनि सबै लेग पिस नै छ है हामीसँग चाहिँ।
खै कस्तो? ओके,
उही पनि एउटा छ हेर त बाबु।
कति बजे बिरयानी पाक्दैछ? रातिको 10:21 बजे बल्ल म्यारिनेट पाक्न लागेको नि होइन।
10:30मा म्यारिनेट हुँदैछ भनेपछि हामी होइन
सो कति बजे? 12 बजे?
12, 12:30 भित्र रेडी हुन्छौँ हामी। तपाईँहरूलाई जानकारी गराउँछौँ है त।
ल मचक मचक।
त्यो खुर्सानी निकाल बाबु।
यहाँ छ एउटा,
यसको मुख चाहिँ खपखपायो, अरू केही छैन।
पहिले यसमा बेसार थोरै हाल्नुपर्छ क्या भाइ।
पर्दैन क्या
एक प्याक हाल त बाबु।
रमाइलो गरिरहेको छौँ।
यो चाहिँ हामी म्यारिनेट छोपेर राख्छौँ।
हाम्रो यहाँ चिकन बिरयानीको लागि चाहिँ दादाले म्यारिनेट गरेर एकछिन राख्नुहुन्छ।
मलाई अनि चाहिँदैन बाबु। बाबु प्याकै हो बाबु।
त्यसपछि अब हाम्रो आधी घन्टापछि हामी चाहिँ बनाउन तयारी गर्छौँ।
बतास
त्यही नै हो। अब
यसको ढक्कन
एक प्याक हालिदिउँ न यार, प्लिज
एकछिन रमाइलो गर्छौँ हामी दाइले।
यसको ढक्कन पो यसो भए
यार, सिक भइसक्यो यार म। अरे यार एक प्याक मात्रै हालिदिउँ न यार, प्लिज यार, सिक भइसक्यो यार म त यार।
भैया म त छिटो सियो यार। ए त्यो स्पिकर दे त भाइ। होइन होइन ठिकै छ।
पऱ्यो क्या,
ल अग्लै हुन्छ
भयो भने
यसमा थपाउँ क्या,
भने अग्लै हुन्छ के,
पर्दैन
त्यो लिन यसमा थपाउँ क्या।
पर्दैन के
अग्लै हुन्छ हो यो। आगोले राम्रोसँग छुँदैन यो। गाई चुलो है यो चुलो। रातिको 11 बजे चुलो बनाउँदैछौँ।
त्यो काठले त त्यता
तिमीतिरै छ।
नजिक नबस्दै त यसले त हान्छ।
मेरो पर्दैन।
हाने नि एक थप्पड हानेर मर्ने होइन म मतलब हाने त्यो मैले।
अझै गर, अझै गर उताको
हो भयो बाबु, भयो पुग्यो, इनफ बाबु
हाता हाता लाग्छ।
पख पख पख, अझ अग्लो छ है
इनफ। हो
अग्लो छ के काट के
यो, अग्लो छ। पर नकाट गाड
अझै हान, अझै हानमा
हान्छु बर म यसलाई।
त्यसैलाई सम्झेर हान त।
साकीले सकायो
सकी सकी सकी।
ए नामै त नलियो, नामै त नलियो। जति ठोक्यो त्यो अग्लै लाग्छ।
भयो क्या, बन्द
अब ल ल ठिक छ, अब ठिक बोल।
सक्यो सक्यो,
भयो बाबु।
एक्चुअली सक्यो भने है।
सकायो।
ल गाइज, रातिको 11 बजे बिरयानी पाक्दैछ
पुसेर
विथ जेठो सेफ एन्ड कान्छो सेफ, सेफ अली खान।
कान्छो सेप
बिरयानी बनाउनु भन्ने छु, भात पकाउने भन्छ।
बिरयानीको लागि करी बन्दैछ गाइस। यता चाहिँ डाडो पन्यु के भन्छ त्यो बन्दैछ।
दाबेलो दाबेलो।
दाबेलो राम्रोसँग बनाउला।
अलिकति स्विच अन गर्नु पऱ्यो क्या त, स्विच अन भयो क्या मोबाइल।
के गर्नु त नि?
स्विच अन भयो नि गर्नु पऱ्यो क्या।
त्यही त के गर्नु पर्यो त नि?
स्विच अन गर्नु पऱ्यो क्या त यो पावर ब्याङ्क।
खोज कता छ? एकछिन मात्रै घरै भुल्दै चाहिँ त्यो ब्याग
एकछिन मात्रै गर्ने क्या, स्विच अफै भयो क्या मोबाइलै।
कच्चा काम गर्छु।
ब्यागमा कता छ?
यो त एकजनालाई एक पिस र छ नि, सानो पिस छ क्या।
मलाई एक पिस सय पुग्छ।
मलाई दुई पिस चाहिन्छ।
मेरो भाग तेजलाई they, तेजलाई they. दाबिलो दिगा कि सुई र दिगा ए?
अनि यो बोक्रो
चुच्चो पारेर गएछ पुरै दाबिलो बनाउला अरे। ए गाजर नि ल्या।
गाजर ए सञ्जय गाजर ल्याउ त।
बाबु तिमी पुलिस, म त मुजी।
त्यो कालो चाहिँ निकाल्ने पेपर।
पर्दैन, छोड्दैन छोड्दैन।
हामी पनि पुलिसै हो त है।
को पुलिस?
अनिखेर जात्रामा पुलिस बन्नुपर्छ हामी।
सिधै डिएसपी नि भाइ, नर्मल पोस्टमा जाने नै होइन।
मैले भोलि म्याच सैलुङ घुमेर आउने हामी सबै।
गर्दैन दादा।
भोलि घर
त्यो काठको पनि
पर्सि फर्किने बाबु।
मलाई फोन गर्दै गर्न भात पकायो भने।
मैले बाइक यहीँ छोडेर मैले जान सक्थेँ मैले हामी गाडीमा।
यसो क्या?
हेलिकप्टर चाहिन्छ पछि।
मैले साटो बाटोमा
यो र यो ए कसको बाइकमा तालो छ?
मेरोमा छ।
यो झिक्दा या यो गेट जान लाग्यो भने यो
दुईटा छ भने त्यसमा।
जाँदैन के बलियो छ।
दुईटा छ छ पनि।
के टालो भने?
सुक्या खोर्सानी छैन।
त्यो हरियो के पिरो गरी।
12 बजेको भूत।
ल गाइस 12 बजे बिरयानी पाक्दैछ।
एकछिन यो तेलमा मजाले फ्राई गरौँ। यहाँनिर यहाँ तातिसक्यो, हाल हाल।
त्यो अलिक पाकेको छ, त्यो पछि हालौँ।
भात हालिरहेको छ मैले लपेसबाट। लपेस चाहिँ नफाल है भाइ, पुग्दैन भाग।
भात अलिकति आधा हाल त्यो।
मासु हाल, मासु हाल।
ल मासु हाल, त्यो सबै मासु हालिदियो अनि त्यो छोप्दे।
छोप्ने अनि प्याजले मेरिनेट गर्ने।
यता राखे भूत पाउँदैन क्या हो।
ल है गाइस, रातिको 12 बजे यहाँ बिरयानी पाक्दैछ। भात खनाइदियो अब।
मेन कुरो यसमा नुन पुग्ला कि नपुग्ला?
पुग्छ पनि।
बनाएको छ यार यसपालि।
अचार छ क्या, अचारमा नुन सबै हाल बाबु।
सब खानाइदियो।
पन्याउन साल्न।
बङ यहाँको पुग्ला।
त्यसो नखजान कस्तो यार। म राख्छु प्याजहरू। असल त्यो भिडियोको।
ल ल ल, के के बाँकी छ?
छोटो म हातेर मिलाउँछु।
लभली भन्यो।
सबै भुट जस्तो छ है। मेरो बोले भाइको त झन्।
आगो नबाल, आगो नबाल, यतिकै होस्।
आगो निकाल है, आगो नबाल।
ल गाइस, रातिको टाइम देखाइदियो त गाइस।
Double tap, double tap.
ल 11 बजेर 57 मिनटमा यहाँ बिरयानी पाक्दैछ है गाइस।
राखे भूतलाई नि निम्तो।
तासलाई ए
प्लास्टिक नहाल न यार, प्लास्टिक
बरु त्यो लपेसै हाल्न, ऊ त्यो लपेस हाल्न, त्यही।
प्लास्टिक हुँदै हुँदैन।
लपेसले नै पुग्छ होला दाइ सायद।
This is our टेस्टी बिरयानी है गाइस।
थोरै पानी राख त सुसेल। ल अब यो अलिकति उ गरौँ है।
चलो चलो।
यो आमामामा।
रमेर शङ्करलाई चिन्ने तै होला अलि नजिकबाट।
आज त कलर पनि छ है।
मुझे भी देना।
मुझे भी देना।
ल ल, म मिलाउँछु क्या, पख्न टेन्सन नगर्नु यार, रात हाम्रै हो क्या यार।
ठिक छ, पाक्नु पर्यो नि।
हेर्ने न, मैले खाएकै छैन, यसले अघि पुरै तानेर गयो।
लेग पिस सबै झऱ्यो क्या हो।
कस्तो कुरा गरे त मलाई यो छ त, यो के हो त यो?
मुख नछर्न।
बिस्तारै गरेर टाटो छ।
5 मगाउँदैछु त्यो तेरो भागसम्म आइपुग्छ कि पुग्दैन है? तेरो त लास्टमा छ प्लेट।
म त भात भए पनि खानु भइहाल्छ।
ए तँलाई चाहिँ अझै तेरो भाग आइपुग्यो नि यार। तेजालाई छैन, तेजालाई छैन।
आइसक्यो।
ओ त्यही ल, त्यो हड्डी भइ नै हुन्छ ल। त्यो
यो के हो यार, हड्डी यार।
कौवा बिरयानी है क्या भाइ? ये त कौवा बिरयानी हो गया यार। हाँ?
यही हो नि।
पन्यो।
खाउँ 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 जस्तो लागिरहेको छ।
दामी हुन्छ, दामी हुन्छ।
धेरै ठिक छ यो।
आज।
Thank you. मासु त अहिलेसम्म छोटो दिएको। Thank you मेरो भाइ। सबैको राजाको नाममा, नारायण सिंहको नाममा।
कस्तो नुन लागेको छ?
एकदम।
एकदम सही छ।
नुन त लागेको छैन, मिठो चाहिँ मिठै छ है।
झ्याम्मा खाना, अलि ग्वाममा खाना मलाई कसो ग्वाममै के।
राम्रै छ ल।
राम्रै छ। चटनी खै, चटनी? त्यो चटनीको भाँडा नि लिएन सुभाष।
के हजुर यार।
भोलि बिहान पनि जान्छ है यो चाहिँ। यो खान सकेमा थपौँ है।
अँ, खान त खाइन्छ होला, अलिअलि चाहिँ थपिन्छ।
जान्छ जस्तो लाग्छ।
ल न, यहाँ बाँकी छ।
अचार, अचार। त्यो त नुन चाख्न दिउँ है। अचार नि एकदम नुन पुगेको छैन कि।
जुन पनि खिच है।
त्यो चाहिँ अचार चाख त।
अदर एक्सपेक्टेसन पनि अनि our expectation पनि अनि हाल्ने हो कि।
एकदम।
एकदम यो पिरै पुगेन यार।
अचार नि नसके। डल्ले खोर्सानी भनेको है छ। ल खाऊ गाइस।
हाल्नु पर्यो।
मलाई चाहिँ मलाई नि
Raise your hand, guys.
Thank you so much. हाल, मलाई हाल। त्यो पानी ल्याउ त थोरै, अर्को पानी ल्याऊ है।
पानी दुई बोतल छ त।
Guys, you want chilli? गेडा चिल्ली।
First बाइट।
अलि अहिले त फर्स्ट बाइट त मासु नै होला नि।
के खानुपर्छ?
ठिक छ नि गाइस?
खोर्सानी।
ल, बिरयानी पार्टी ठिक छ होइन?
एकदम।
ल गाइस, अब म नि खान्छु है। दामी देखिरहेको छ। ओके, ल खाऊ है तेजा, दुःख नमानी खाऊ है।
म चटनी ट्राई गर्छु है।
घरमा खान नपाएको म यहाँ।
यो चटनी हो गाइस, देशी चटनी।
ल्याम एकदम।
ओ my God यार, टिमुर यार, दामी भयो यार। को हो यार यस्तो यार बनाउने यार?
Set.
Thank you so much, brother.
ल खाएँ है मैले नि।
एउटा अलिक जोरदार बज्ने त्यो अल्टिमाको स्पिकर यत्रो वाला बोकेर हिँड्नु पऱ्यो क्या।
निन्द्रा
निन्द्रा लाग्यो यार।
Good night.
1 बजिसक्यो, 1 बजे नि निन्द्रा।
ओइ, यो सानो ब्ल्याङ्केट जस्तो लाग्यो, सानो ब्ल्याङ्केट।
Good morning. बल्ल यो ब्ल्याङ्केट सिरानी हालेपछि निदाउनु पाएँ ल। Okay, good morning from Khalchok डाँडा। अहिले चाहिँ कति बज्यो नि थाहा छैन यार, घडी नै हेरेको छैन। अनि सर भन्नुहोस्, तपाईँको माग के हो?
एक्लै भए नि दुईटा टेन्ट छ यार।
ल साथीहरू, अहिलेको समयमा यो क्याम्पिङ गर्ने भनेको चाहिँ माइती घरमा हो। माइती घरमा ठाउँ प्याक भएको भएर यता बिहान बिहान मान्छे आइसक्यो यार। ल एडभेन्चर। मामा के चाहिँ ले?
खै खै।
बाबाजी, बाबाजी ल।
2 र।
डे टूको बिहानीको चाहिँ ब्ल्याक टीबाट सुरु भइसकेको छ। अब प्लान कडा छ। अब हाम्रो मालपानी सब सकिसकेको छ, खानेकुराहरू। अब फेरि हामी तल बजारबाट गएर चामलहरू सदरमुकामबाट गएर चामल तरकारीहरू सब लिएर आएर बल्ल खाएर मात्र हामी अर्को प्लान बनाउँछौँ।
सदरमुकाम भन्नु न यार।
बिरयानी टू भन्छ है साथीहरू, बिरयानी टू।
बेला छ नि, उयो बोतलले मलाई हानै नाका दाढीमा।
खै त यहाँ त देखिँदैन त यार। फोटो सेसनको काम भइरह यहाँबाट चाहिँ यस्तो टेन्सन आउने गरी चट्ट होइन।
ब्याकग्राउन्ड
क्यामराम्यानमा हुनुहुन्छ हाम्रो छवि दाई, अनि फोटो अर्को सेकेन्ड क्यामराम्यान हुनुहुन्छ। यहाँ क्यामेरा सेटअप गर्दै हुनुहुन्छ, आइफोन 13 17 प्रो म्याक्स चाहिँ होइन, सेटअप गर्दै हुनुहुन्छ है। राम्रो छ है, वाइल्ड लाइफ फोटोग्राफी म्यान हो कि उहाँ चाहिँ। क्याम्पिङ आउनु त आइन्छ होइन, आएपछि चाहिँ एउटा कुरा समस्या भइन्छ के गाइज। के कुरा भन्दाखेरि पकाइयो खाइयो, लास्टमा भाँडा माझ्ने चाहिँ को त भन्दाखेरि वाद विवाद हुन्छ। तर हाम्रोमा चाहिँ एकदम सहमतिले चाहिँ हामीले यहाँ कान्छालाई फेला पारिसकेका छौँ हामीले। राम्रोसँग माझ। कस्तो कस्तो अनुभव भइरहेछ? कतिको अनुभव? ए अनुभव कति छ? एक्सपिरियन्स कतिको?
मैले पैसा हालेको थिइनँ साथी हो, मलाई भाँडा माझ्न लायो।
ल गाइस, उसको चाहिँ क्याम्पिङलाई पैसा खर्च छैन रे, त्यही भएर हामीले चाहिँ हायर गरेका छौँ भाँडा माझ्नलाई। ल उहाँले चाहिँ टिलिक्क ऊ त्यो कालो भाँडालाई टिलिक्क टल्काउनुहुन्छ। हाम्रो साबुनमा चाहिँ नेचुरल साबुन हो यो है गाइस, यी यस्तो वाला।
भाँडा मात्रै कालो भयो।
ओइ क्यान्सल क्यान्सल, त्यो तिन धारामै गएर खाउँ।
ल
निजामती भाँडा माझ्ने मान्छे राम्रोसँग ल, जुठो बाँकी रहनु भएन। ल हाम्रो भाँडा डिपार्टमेन्टमा हुनुहुन्छ मिस्टर छविराज। आउँछ नि? गुड। तेजालाई समेत चासो छ ल भिडियो खिच्न। छविराजले यहाँ भाँडा माझ्या। तेजा पानी हाल्दै है।
भाँडा सफा गरे कि फोहोर गरे यो म बुझ्दिनँ।
पानी दिएन रे,
पानी छैन कि धरे हाल्नु
पानी नआउने ठाउँ हो यो।
ये क्या हो गया आज?
पानी तलबाट।
सबलाई एक एक गेरा छुट्टा छ गोलभेडाको होइन। अब अचार बनाएर खाए नि खाऊ, सलाद बनाएर खाए नि खाऊ है। ल सातजनालाई एक एकवटा छ।
7जना 7 पिस।
ल
कस्तो राम्रो हेर्न पनि कति रमाइलो, कस्तो मजा आएको।
मौसमले चाहिँ दामी साथ दिइरहेछ है हामीलाई। हिजो आएदेखि अहिलेसम्म पानी परेको छैन होइन, अनि घाम नि लागेको छैन अहिले चाहिँ, पानी चाहिँ पर्छ होला, कालो बादल आउन थालिसक्यो। नाउ अहिले चाहिँ के हुँदैछ भन्दाखेरि अहिले चाहिँ खाना पाक्दैछ है। अब खाना खानु परिगयो। अनि सेफ साफ रिसाई रिसाई कि खुसाई खुसाई
एकदम ह्याप्पी मोडमा
जबरजस्ती कुकिङ डिपार्टमेन्टमै पारिदियो उहाँ सानो सेफले। मासु स्मेल आयो भने त्यसलाई अलिकति खरानी नभए
ठिक छ, के भएन।
म गर्छु।
त्यही हो, मिठो पकाउनु पऱ्यो। अब सऱ्याम सऱ्याम खाने अनि दुई चारवटा टिकटक बनाउने, then back to होमै होला जस्तो छ आज, किनकि तिनधारे जाने प्लान थियो।
त भाँडा खिचेर कुकम्यान नभन् न, यहाँ मासु गर्न लगाएको छु यो रगतको
ए त्यो के हो माथि कालो? ओके ल चुवा
पानीमा पखाल्दैछ नि त हाम्रो कुकम्यान सेफले अर्कोले।
ओके भन्यो चलेगा।
दौडेगा दौडेगा लभली लभली।
लभली, मिठो खानुपर्छ ल। बिहान बिहान सुरु नगर भनेर कतिचोटि भनिसके हे तेरि।
भैँसी यहाँ पर्यो।
आइज मासु खिच यहाँ। मासु चाहिँ फाइनली रेडी भइसकेको छ है त।
दामी देखाएको छ यार मासु चाहिँ है। Lovely lovely. यत्तिकै नि भात खान पाए त मजै हुन्थ्यो है।
यो सँगै खाने हो क्या खासमा खानु चाहिँ।
साथीहरू अहिले चाहिँ बिहानको ठ्याक्क लाएर
विगत कति आएर म कवितामा फेरि जान चाहन्छु।
पहिला आफूतिरै देखा त क्यामेरा, आफूतिरै देखा न एकचोटि।
9 बजिसकेको छ। भैँसी पर्यो छक। के हो, के भने यो? के हो अशोक दाइ यो?
यसो यार यार क्यामेरा देखाऊ।
भैँसी हिजो खायो, छक्का चाहिँ चाहियो।
चामल बेचेर उपचार गर्न आएको डाक्टर साहब, चामल बेचेर उपचार गर्न आएको हो, त्यसैले खाली पेटमा खाने औषधि दिनुहोस्। छैन चामललाई।
ओ यस्तै छ, चलिरहेछ साथीहरू। अब होइन एकदम फुल टु इन्जोयमेन्ट भइरहेछ,
यो पेप्सी पनि कस्तो तितो छ
अझै इन्जोयमेन्ट गर्नेछौँ हामी। भैँसी पर्यो छक,
छक्क। हिजो राँगाको मासु खाएको थिएँ, त्यही भएर भैँसी पऱ्यो छक्क।
भैँसी पर्यो छक,
महोदय,
भैँसी पर्यो छक,
त्यसैले खाली पेटमा खाने औषधि दिनुहोस्।
भैँसी पर्यो छक,
छक्क होइन, भैँसीले राँगो खोज्यो।
भैँसी पर्यो छक,
भैँसीले राँगो खोजे होइन, भैँसीले यो खोजे।
भैँसी पर्यो छक,
मुङलाई घिर घिर चोराएको।
के भयो?
भैँसी पर्यो छक।
भैँसीलाई खोले बनाउँदैछु।
ल गाइजहरू, खाना टाइम,
खाना रेडी,
खाना रेडी। मुङले
मुङ्ले टाइम।
मुङले टाइम, मुङले हेर हेर भात खान पाउने भयो भनेर खुसी भएको।
आइटमहरू छ है, यस्तो छ मासुहरू चाहिँ यस्तो छ मासु, रोटीहरू एकदम रेडी
आमै यत्तिको खाना पाउन त यार ससुरालीमा खाए जस्तो भइगयो नि यार।
सेफ।
पोजिसनमा छ।
भैँसी पर्यो छक।
भात राख, भात राख न।
आइटम्स रेडी, चट्ट लाएर है त सब लगाएर
ल अब चाहिँ भात खाने है मजाले, सऱ्याम सऱ्याम।
यी छ पनि हो।
अलि ओह्रालो भयो कि यहाँ।
यसमै हाल्दो भात त ओह्रालो पनि पर्ला नि त अनि।
Morning breath on the stone floor, incense curl and stare. I place my shoes by the red door, leave every heavy thought there. Empty bowl, open heart,
ल गाइस, अब चाहिँ हाम्रो यहाँ निस्किने बेला भयो है।
nothing
अनि यहाँ हाम्रो प्यारो भाइले चाहिँ वासिङ डिपार्टमेन्ट सम्हालिरहेछ। एन्ड हामी चाहिँ यहाँ हामी आउँदा जस्तो थियो त्यस्तै सफा राख्न कोसिस गरिरहेछौँ है।
just
ल सबै यहाँ आगोमा आगो बालिरहेछन् होइन। अब प्याकिङ स्याकिङ छ। ल म बोतल कसो फाकेँ। ल यस्तै हुँदैछ। ल त्यही हो गाइज। ल see you in next vlog, bye bye.